एकपल्ट सुन्नुहोस् जसले तपाईको जीवन बदल्न सक्छ। कल्पना गर्नुहोस्, तपाई संसारको सबैभन्दा प्रभावशाली व्यक्तिहरूबाट एउटा सन्देश पाउनुभएको छ। यस्तो सन्देश जुन केवल सुन्दा मात्र तपाईको सोच, सपना र लक्ष्यलाई नयाँ दिशा दिन सक्छ। आज म तपाईहरूलाई त्यही सन्देश सुनाउँदैछु जसले संसारभरका करोडौं मानिसहरूलाई प्रेरणा दिएको छ। यो भाषण स्टिभ जब्सको हो, जो संसारकै महान आविष्कारक साथै एप्पल कम्पनीका संस्थापक थिए। उनले आफ्नो जीवनमा 50 वर्षमा सिकेका कुरा तपाईले केवल 15 मिनेटमै सिक्न सक्नुहुन्छ। अब तपाईहरूमध्ये कतिजनाले स्टिभ जब्सको स्ट्यानफोर्ड विश्वविद्यालयमा दिएको स्पिच सुन्नुभएको छ त? यदि तपाईहरूले यो सुन्नुभएको छैन भने म तपाईहरूलाई अनुरोध गर्दछु कि जीवनमा एकपटक पक्कै पनि यो सुन्नुहोस्। यो मन्तव्यमा उनले धेरै कुरा भनेका छन् र ती सबै निकै प्रेरणादायी छन्। आज म स्टिभ जब्सका शब्दलाई सरल नेपाली भाषामा तपाईहरू समक्ष प्रस्तुत गर्दैछु ताकि संसारकै उत्कृष्ट मन्तव्य अङ्ग्रेजी भाषाको अवरोधको कारण कुनै पनि व्यक्तिले गुमाउनु नपरोस्। अब तपाई आफ्नो मनलाई सबै चिन्ताबाट मुक्त गर्नुहोस् र व्यस्ततालाई एकैछिन पन्छाउनुहोस्, केही नयाँ शक्ति देखाउन सक्छ। अब हामी सुरु गरौँ, स्टिभ जब्सले भनेका कुरा नेपालीमा सुनौ। धन्यवाद। आज म विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमध्ये एक विश्वविद्यालयको दीक्षान्त समारोहमा उपस्थित हुन पाउँदा निकै सम्मानित महसुस गरिरहेको छु। म आज तपाईहरूलाई मेरो सत्यता भन्न चाहन्छु। म कहिल्यै कुनै कलेजबाट पनि पास भएको छैन। आज जीवनको पहिलो पटक कुनै कलेजको दीक्षान्त समारोहमा छु। आज म मेरो जीवनको 3 कहानी भन्नेछु। पहिलो कहानी हो डट्स कनेक्ट गर्ने विषयमा। रेड कलेजमा भर्ना भएको 6 महिनामै मैले पढाइ छोडेको थिएँ, तर त्यसपछि पनि 18 महिनासम्म म त्यहाँ जान थालेँ। त्यसो भए मैले कलेज किन छोडेको भन्ने प्रश्न उठ्न सक्छ। वास्तवमा यो मेरो जन्म अघि नै सुरु भएको थियो। मलाई जन्म दिने आमा जो एक युवा अविवाहित स्नातक विद्यार्थी थिइन्, उनी मलाई धर्मपुत्रको लागि कसैलाई दिन चाहन्थिन्, तर उनको चाहना कोही कलेजको स्नातकले मात्र मलाई ग्रहण गरोस् भन्ने थियो। त्यसपछि सबै कुरा योजना अनुसार नै भयो र मलाई एक वकिल र उनकी श्रीमतीले एडप्ट गर्ने कुरा थियो। तर जब म जन्मिएँ, उनीहरूले अन्तिम समयमा छोरी चाहिएको निर्णय गरेर त्यसपछि मध्यरातमा मेरो आमा बुवाले, जो त्यति बेला प्रतीक्षा सूचीमा थिए, उनीहरूलाई फोन गरेर भने, हाम्रो बच्चा छ, के तपाईँ उसलाई एडप्ट गर्न चाहनुहुन्छ? र उताबाट तुरन्त उत्तर आयो, हुन्छ भन्ने। पछि मेरो जन्म दिने आमाले थाहा पाइन् कि मेरी आमाले कलेजको स्नातक गरेकी थिएनन् र मेरो बुवाले पनि हाई स्कुलको स्नातक पुरा गर्नुभएको थिएन। त्यसैले उनले अन्तिम एडप्ट पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरिन् र त्यसको केही महिनापछि उनी राजी भइन्, किनभने मेरो सम्भावित अभिभावकहरूले बाचा गरे कि मलाई कलेज पठाउने बाचा गरेका थिए। यसरी मेरो जीवनको सुरुवात भयो र 17 वर्षपछि म कलेज गएँ, तर गल्तीले मैले स्ट्यानफोर्ड जस्तो महँगो कलेज रोजेँ। मेरो मजदुर अभिभावकको सबै बचत मेरो शिक्षामा खर्च हुन थाल्यो। त्यसैले मैले 6 महिनापछि यो पढाइको कुनै महत्त्व देखिनँ। मलाई थाहा थिएन म मेरो जीवनमा के गर्न चाहन्छु र कलेजले मलाई कसरी मद्दत गर्नेछ भन्ने पनि थाहा थिएन र म मेरो आमा बुवाको जीवनभरको बचत खर्च गर्दै थिएँ। त्यसैले मैले कलेज छाड्ने निर्णय गरेँ र सोचेँ कि जे हुन्छ राम्रो हुन्छ। त्यो समयमा यी सबै चिजले म खुबै डराएको थिएँ, तर आज मलाई लाग्छ कि मेरो जीवनको सबैभन्दा बेस्ट डिसिजन नै यही थियो। त्यो कसरी भयो त अब म भन्नेछु। जब मैले कलेज छोडेको थिएँ, त्यो क्लासहरू जान छोडिसकेको थिएँ जुन मलाई इच्छा थिएन, अनि म त्यो क्लासहरू जान्थेँ जुन मलाई इच्छा थियो। तर यो काम त्यति सजिलो भने थिएन, किनकि मसँग बस्नको लागि कुनै रुम नै थिएन। त्यसैले साथीभाइको रुममा भुइँमा सुत्ने गर्थेँ। कोकको बोतल जम्मा गरेर आएको पैसाले खाना खान्थेँ। हप्तामा कम्तीमा एकपटक पेटभरि खाना खान सकियोस् भनेर म हरेक आइतबार हिँडेर कृष्ण मन्दिर जान्थेँ, किनकि त्यहाँ एकपटक पेटभरि ने गरी खाना खान पाइन्थ्यो। अब म तपाईहरूलाई भन्ने छु कि मैले कलेज ड्रप आउट गर्नुको डिसिजन बेस्ट किन थियो त? सायद त्यो समयमा रिड कलेज देशको सबैभन्दा राम्रो कलेज थियो, जहाँ क्यालिग्राफी सिकाइन्थ्यो। मैले कलेज छोडिसकेको हुँदा अरू कक्षाहरू लिनु पर्दैन थियो। त्यसैले मैले निर्णय गरेँ, अब म क्यालिग्राफी राम्रोसँग सिक्छु भनेर। अनि मैले सेरिफ र सेन्स सेरिफ टाइप फेसहरू विभिन्न अक्षरहरूको बिचमा कसरी क्रिएट गर्ने र राम्रो टाइपोग्राफीलाई केले उत्कृष्ट बनाउँछ भन्ने कुरा सिकेँ।
यो राम्रो थियो, ऐतिहासिक थियो। यो यति कलात्मक थियो कि यसलाई विज्ञानद्वारा कब्जा गर्न सकिँदैन थियो। त्यसैले यो मलाई धेरै आकर्षक लाग्थ्यो। त्यो समयमा मलाई केही थाहा थिएन कि यी चिजलाई जीवनमा कहाँ प्रयोग गर्छु भनेर। जब 10 वर्षपछि हामीले पहिलो म्याकिन्टोस कम्प्युटर बनाइरहेका थियौँ, तब मैले यसलाई म्याकमा डिजाइन गरेँ। त्यसपछि विश्वको पहिलो कम्प्युटर बन्यो। यदि मैले कलेजमा क्यालिग्राफी नसिकेको भए म्याकमा कहिल्यै पनि मल्टिपल टाइप फेसेस फन्ट हुने थिएन, किनकि विन्डोजले म्याकको कपी गरेको थियो अनि दुनियाँको व्यक्तिगत कम्प्युटरमा यो फन्ट हुँदैन थियो। त्यसैले तपाईँले विश्वास गर्नुपर्छ कि अहिले जे हुँदैछ त्यो भविष्यमा कुनै न कुनै तरिकाले तपाईँको फ्युचरसँग कनेक्ट हुनेछ। केही न केहीमा तपाईँले विश्वास गर्नै पर्छ, आफ्नो भाग्यमा, आफ्नो जीवनमा या आफ्नो कर्ममा। यही कुराले नै तपाईँलाई बाँकी मानिसभन्दा फरक बनाउनेछ। यो पहिलो कहानीबाट यो सिकिन्छ कि जे हुन्छ राम्रोको लागि हुन्छ अनि जे गर्नुभएको छ अहिले पछि गएर कहीँ न कहीँ काम लाग्नेछ भनेर। मेरो दोस्रो कथा प्रेम र हानिको बारेमा हो। म भाग्यमानी थिएँ। मैले चाँडै मन पराएको कुरा भेट्टाएँ। वोज र मैले हाम्रो बाबासँगै एप्पलको सुरुवात गरेका थियौँ जब म 20 वर्षको थिएँ। हामीले धेरै मेहनत गऱ्यौँ र 10 वर्षमा एप्पल 2 व्यक्तिबाट बढेर 2 बिलियन डलर 4000 व्यक्तिको कम्पनी बन्यो। हामीले भर्खरै हाम्रो शानदार सिर्जना मेकिन्टोसलाई एक वर्ष अघि रिलिज गरेका थियौँ। म 30 वर्षको भएको थिएँ। त्यो बेला मलाई कम्पनीबाट निकालियो। तपाईँले सिर्जना गरेको कम्पनीबाट तपाईँलाई कसरी निकाल्न सकिन्छ त? जसरी एप्पल कम्पनीले ग्रो गर्दै गयो, हामीले एक बुद्धिमानीलाई मानिसलाई हायर गर्यौँ। मलाई लाग्यो मसँग मिलेर उसले कम्पनीलाई अगाडि बढाउनेछ भनेर। एक वर्षसम्म त ठिकै थियो, तर त्यसपछि कम्पनीको फ्युचर भिजनलाई लिएर हामीबीच विवाद हुन थाल्यो। यो कुरा सञ्चालक समितिसम्म पुग्यो र उनीहरूले पनि त्यही व्यक्तिको समर्थन गरे। त्यसैले 30 वर्षको उमेरमा मलाई कम्पनीबाट निकालियो र सार्वजनिक रूपमा नै निकालियो। मेरो सम्पूर्ण वयस्क जीवनको फोकस, इनर्जी अब गएको थियो। अब म सबै सकिएको थिएँ। मलाई साँच्चै थाहा थिएन कि अर्को केही महिना अब मैले के गर्ने। मैले यी सबैलाई सहजै एक्सेप्ट गरेँ। म एक ठुलो सार्वजनिक असफल पर्सन थिएँ। एक पटक त सहर छाड्ने योजना पनि बनाएँ, तर बिस्तारै मैले महसुस गरेँ कि म अझै पनि आफ्नो कामको लागि प्यासनेट छु र एप्पलमा भएको घटनाले गर्दा मेरो जोस अलिकति पनि घटेको थिएन। मलाई अरू कसैले एक्सेप्ट नगरे पनि मलाई मेरो काम मनपर्थ्यो। त्यसैले फेरि एकपटक सुरु गर्ने सोचेँ। त्यो बेला नराम्रो लागेको थियो, तर आज लाग्छ एप्पलबाट निकाल्नु जति राम्रो अरू केही थिएन जीवनमा। यही समयले गर्दा जीवनको क्रिएटिभ पिरियडमा गएँ। त्यसको 5 वर्षपछि मैले नेक्स्ट कम्पनी अनि दोस्रो कम्पनी पिक्सार सुरु गरेँ। यही दौरानमा मैले एक अद्भुत महिलालाई भेटेँ जो पछि मेरो श्रीमती भइन्। पिक्सारले संसारको पहिलो computer animated film Toy Story बनायो र हाल विश्वको सबैभन्दा सफल एनिमेटेड स्टुडियो हो। एप्पलले अप्रत्याशित कदम चाल्यो र नेक्स्ट किन्यो र म फेरि एप्पलमा गएँ। आज एप्पलले नेक्स्टले विकास गरेको टेक्नोलोजी प्रयोग गर्छ। अब लोरेन र मेरो सुन्दर परिवार छ। म पूर्ण विश्वासका साथ भन्न सक्छु कि यदि एप्पलले ननिकालेको भए मैले यो नेक्स्ट कम्पनी बनाउन सक्दिनथेँ। कहिलेकाहीँ यसरी झड्का दिने गर्छ, त्यो समयमा तपाईँ आत्तिनु हुँदैन। तपाईँ त्यो गर्नुहोस् जसलाई तपाईँ ठुलो काम मान्नुहुन्छ। अनि ठुलो काम गर्नुको एउटै तरिका छ, त्यो हो तपाईँलाई जे काम गर्न मन लाग्छ त्यो गर्नुहोस्। जुन कामलाई तपाईँ साँच्चै महान मान्नुहुन्छ र महान काम गर्ने एक तरिका भनेको आफूलाई मनपर्ने काम गर्नु हो। मेरो तेस्रो कथा मृत्युको बारेमा हो। जब म 17 वर्षको थिएँ एउटा लाइन पढेको थिएँ। त्यति बेला त्यसमा लेखिएको थियो, जब तपाईँ हरेक दिनलाई आफ्नो अन्तिम दिन सम्झेर जिउनुहुन्छ, कुनै न कुनै एक दिन सही साबित बन्नुहुनेछ। यसले मेरो दिमागमा छाप छोड्यो। त्यसैले 33 वर्ष अगाडिदेखि म हरेक बिहान उठ्छु, ऐनामा हेर्छु र आफैलाई यही प्रश्न गर्छु, यदि आज मेरो जीवनको अन्तिम दिन भएको भए के म यो काम गर्थेँ जो मैले गर्नेवाला छु? यदि यसको उत्तर होइन आयो भने म बुझ्छु कि केही न केही बदल्न जरुरत छ। यो कुराको याद राख्नुहोस् कि एक दिन मर्नु छ। कुनै चिजलाई गुमाउनुको डरलाई भगाउने सबैभन्दा राम्रो उपाय हो। कुनै दिन हामी मर्नेछौँ भन्ने सम्झनाले नै कुनै पनि कुरा गुमाउने डर हटाउने उत्तम उपाय हो। करिब एक वर्ष अघि मात्रै मलाई क्यान्सर भएको पत्ता लाग्यो।
अस्पताल गएर स्क्यान गर्दा थाहा भयो मलाई प्यानक्रियाजमा ट्युमर भएको देखियो। प्यानक्रियाज भनेको के हो मलाई थाहा थिएन। मलाई निको नहुने खालको क्यान्सर भएको र मसँग बाँच्नको लागि 3 देखि 6 महिना मात्र बाँकी रहेको डाक्टरले पूर्ण आत्मविश्वासका साथ बताए। डाक्टरले मलाई सल्लाह दिनुभयो, घर गएर सबै कुरा व्यवस्था गर्नु, जसको सिधा अर्थ डाक्टरको भाषामा मर्ने तयारी गर्नुहोस् भन्ने थियो। तर मेरो डायग्नोसिसको साथमा दिनभर समय बिताएँ मैले। साँझमा मेरो बायोप्सी भयो र ट्युमरको टुक्रा निकालेपछि डाक्टरहरू पनि रोएका थिए, किनकि मलाई दुर्लभ खालको क्यान्सर लागेको थियो जुन शल्यक्रियाद्वारा निको पार्न सकिन्थ्यो। मेरो शल्यक्रिया भयो र सौभाग्यवश म अहिले ठिक छु। यहाँ कोही पनि मानिस मर्न चाहँदैन। यति मात्र होइन कि स्वर्ग जान्छस् भनेर सोद्धा पनि जान चाहँदैनन्। मृत्यु नै त्यो स्थान हो जहाँ हामी सबै जाने नै छौँ। यसबाट आजसम्म कोही पनि बचेको छैन र यो हुनु पनि पर्छ, किनभने मृत्यु यस जीवनको सबैभन्दा ठुलो आविष्कार हो। यसले जीवन परिवर्तन गर्ने गर्दछ, पुरानोको अन्त्य गर्छ र नयाँको लागि बाटो खुल्छ। र यसपटक तपाईँहरू सबैजना नयाँ हुनुहुन्छ, तर धेरै होइन। केही समयपछि तपाईँ पनि बुढो हुनुहुन्छ र बाटोबाट टाढा हुनुहुनेछ। यही सत्य हो। तपाईँको समय सीमित छ, त्यसैले यसलाई अरू कसैको जीवन जिउन बर्बाद नगर्नुहोस्। बेकारको विचारमा नफस्नुहोस्। आफ्नो जीवनलाई अरूको भनाइमा नचलाउनुहोस्। अरूको विचारको कोलाहलमा आफ्नो भित्री आवाजलाई दबाउन नदिनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो हृदय र अन्तर्ज्ञान सुन्नुहोस्। बाँकी सबै कुरा दोस्रो प्राथमिकतामा राख्नुहोस्। अन्त्यमा म तपाईँहरूलाई यति भन्न चाहन्छु कि भोकै रहनुहोस्, मूर्ख रहनुहोस्। मैले सधैँ आफैलाई यही सिकाएको छु। जब तपाईँहरू यहाँबाट स्नातक गर्दै हुनुहुन्छ, म तपाईँहरूको लागि पनि यही कुरा भन्न चाहन्छु। भोकै रहनुहोस् भन्ने अर्थ तपाईँको भित्र केही गर्ने चाहना, इच्छा शक्ति हुनुपर्दछ। मूर्ख रहनुहोस् भन्ने अर्थ सिक्न बुझ्न तयार रहनुहोस्। यदि तपाईँलाई लाग्छ कि तपाईँले सबै कुरा पहिले नै जान्नु भएको छ भने तपाईँले कहिल्यै पनि नयाँ कुरा सिक्न सक्नुहुन्न। त्यसैले भोकै रहनुहोस्, मूर्ख रहनुहोस्। Stay hungry, stay foolish. तपाईँहरू सबैलाई धेरै धन्यवाद। आशा गर्दछु कि यस स्पिचले तपाईँहरूलाई धेरै कुरा सिकाएको छ। साथै यस्तै प्रेरणादायी जीवन परिवर्तन गर्ने भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। म तपाईँहरूसँग अर्को नयाँ भिडियो लिएर भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।